दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 3 हेकुलीमा निर्माण भएको चिस्यान केन्द्र सञ्चालन हुन सकेको छैन। गाउँमै बनेको चिस्यान केन्द्र प्रयोग नहुँदा किसानहरू बिउ बिजन राख्न घोराई जानुपर्ने बाध्यता रहेको छ। यसले स्थानीय किसानलाई आर्थिक भार समेत थपेको छ।
निर्माण कार्य पूरा भए पनि चिस्यान केन्द्र जमिन मुनिको पानीका कारण पानीमाथि तैरिएको थियो। पछि मर्मत भए पनि अहिलेसम्म प्रयोगमा आएको छैन। गाउँमै बनेको केन्द्र लामो समयदेखि सञ्चालनमा नहुँदा किसानहरूले बिउ बिजन राख्न घोराई लैजान बाध्य छन्। दङ्गीशरण 3 चखौराका किसान रविन्द्र कुमार चौधरी र इमराज चौधरी।
अहिले प्रत्येक वर्ष सर हामीले घोराई लगेर कोलेस्ट्रोमा हामीहरूले बिउ बिजनहरू उ गर्छौँ सर, सिड भण्डारण गर्छौँ सर। अहिले हामी पनि त्यही अब दुईवटा गाडी लिएर जान्छौँ सर। अब रात गाउँले पनि त्यही लान्छ सर। अब बिउ सिड भण्डारण गर्नलाई सर गाडीको हामीले 120 रुपियाँ प्रति बोरा, उहाँको प्रति बोराको 475 375 सर। लेबर गरेर 400 तिर्छौँ सर। त्यहाँ अरू नगर्दै पनि हामीलाई यो कोलेस्ट्रोलले सञ्चालन ल्याइदिनु पर्यो।
यस्तो सञ्चालनमा आएपछि सहज हुन्थ्यो सर।
यो चिस्यान केन्द्र निर्माण गर्न 95 लाखमा सम्झौता भएको थियो भने 92 लाख भुक्तानी भएको छ। बाहिरी संरचना मात्र तयार भए पनि भित्रका लागि आवश्यक पर्ने उपकरणको अभाव रहेको र गाउँपालिकाको बजेट पर्याप्त नहुँदा प्रदेश र सङ्घबाट सहयोग मागेको भए पनि अहिलेसम्म प्राप्त नहुँदा सञ्चालनमा समस्या रहेको दङ्गीशरण गाउँपालिका 3 का वडा अध्यक्ष सुकलाल चौधरी बताउनुहुन्छ। अब गाउँपालिकाबाट बजेट सुनिश्चितता गरेर जसरी भए पनि सञ्चालनमा ल्याउने तयारी रहेको उहाँको भनाइ छ।
यो किन अधुरो रह्यो भन्ने कुरा त्यही बजेटको अभावले हो र बाहिरको कभर चाहिँ र भित्रको फ्रेम मात्रै, अन्य महत्त्वपूर्ण चाहिँ मेसिनरी जोड्न त धेरै बाँकी छ र बजेट सुनिश्चित गरेर थोरै चाहिँ अब सुचारू गर्नुपर्छ भन्नेतिर लागिरहेछौँ र यो काम सम्पन्न हुन्छ सर।
चिस्यान केन्द्र निर्माण भएको लामो समय बितिसक्यो तर सञ्चालन छैन। राज्यको लगानी प्रभावकारी प्रयोगका लागि सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। विकास डाँगे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।